बजार लागिरहेको छ यहाँ हाम्रो लोधो। खानाको त के, खाजाको पनि ठेगान छैन। केटाहरू मुर्झाइ। यहाँ थाड थियो, अहिले थाड रहेछ हौ यहाँनिर, आम्मामा। र अहिले चाहिँ 6:30 भएछ। र धोत्रे चाहिँ बेलुका पनि यति साह्रो रमाइलो देख्दो रहेछ। भने र आज बिहानको यहाँ हामी बसेको लोधोमाबाट चाहिँ यस्तो खालको भ्यू देखिँदैछ। खोलाको मिठो आवाज है। यस्तो। सबैजना उठ्यो। र हाम्रो होमस्टे बाहिर चाहिँ यति मजाको, हाम्रो होमस्टे, बसेको होमस्टेको बाहिर चाहिँ यति दामी फुलहरू छ। मुस्कान होमस्टे हो। गाडी चाहिँ मैले यहाँ पार्क गरेर राखिरहेको छु। ओरियो दुईवटा कार्टुन भन्नुभयो, एक एकवटा? तपाईँलाई पनि ओरियो पर्छ? तपाईँले त्यो यो डाइजेस्टिभ पर्छ कि पर्दैन? लु, यो तान्नु नानी तल। ओरियो उहाँको दिइहाल पहिला, उहाँ तपाईँको। यो डाइजेस्टिभ कसको हो? लु, गुड डे। डाइजेस्टिभ उहाँ दाजुको पनि हो। तपाईँलाई पनि गुड डे है।
गुड डे होइन, मलाई मेरी दिनु नि, त्यो पार्लीको।
ठुलोमा छ। कति कार्टुन भन्नुहोस्? 16वटा मात्रै हुन्छ त्यो कार्टुनमा। उयो मालकिस पर्छ, चक्लेटमा छ यसपालि।
कुन चाहिँ?
मालकिस चक्लेटमा छ।
मालकिस 10 गर्ने?
होइन, होइन। होइन, चक्लेट छ, चक्लेट। उयो ड्राई केक पर्छ प्राणको? प्राणको ड्राई केक।
त्यो न्युट्री चोइसको एक्सपायरी के छ पोलिसी?
कति, कहिलेको साउनु भयो?
फेब्रुअरी, मार्च।
नहुनु पर्ने त्यत्रो त एक्सपायरी त।
4 महिना हो।
यदि सपोज यदि एकदम भयो भने मिलाइदिउँला नि भन्नु न, अब के भन्नु? हुनु त हुँदैन, अब के चाहिँ गर्नु?
कार्टुनमा पनि 9% होइन?
8% हो। ए, कार्टुन लानु भएको है? खुल्ला चाहिँ 8%। यो पार्ले मेरी।
मालकिस त हो, चक्लेट भएको हाम्रो।
हो सर?
हजुर।
ए, हुन्छ।
कसरी पर्छ हामीलाई यो?
तपाईँले कार्टुन राख्यो भने 40 पर्छ, खुल्ला राख्यो भने 42 पर्छ।
रेट चाहिँ कति छ यसको?
50। 20%। हजुर।
ज्यादा भयो नि त यो।
राख्नुहोस् न, आधी मिलाइदिइहाल्छु नि।
अलिक 40मा आधी गरेर
मिलाएर राख्नु, राख्नुहोस्, राख्नुहोस्, राख्नुहोस्। 40 आधी गऱ्यो भने चाहिँ कार्टुन हाफ गरेर मिल्छ नि। यो 40वटा निकालिदियो उहाँलाई। हुन्छ।
प्रिङ्गल्स कसरी पर्छ?
प्रिङ्गल्स कार्टुन 100 रुपियाँ पर्छ। हजुर, 125 हो। यो अर्को सानोमा पनि छ प्रिङ्गल्स, 60 वाला।
15वटा दिउँ।
हजुर, मिक्स छ।
15 निकाल। ट्रेमा निकाल्नु पऱ्यो नि एउटा खाली कार्टुन।
हुन्छ, कति आधी राख्छु नि भएको होइन? हजुर, 12वटा होइन, 15वटा राख्नु। त्यसमा हाल्नु, त्यसमा हाल्नु।
कार्टुन मिलाएर राख्नु पऱ्यो नि, अलिक 20को फोटो चाहिँ हो।
हजुर।
खुर्पी अझै 1 किलो निकाल्नु नि।
हुन्छ।
1 किलो मात्रै छ कि।
भित्रपट्टि छ होला, निकालिदिँदैछु। यो cup Wai Wai buy one get one छ। ए, buy two get one.
त्यस्तो अरूमा कुन चाहिँ छ यो?
छ नि, उयो मिक्समा छ नि डल्लै। यो मिक्स छ, एक कार्टुन चाहिँ हाल्नु, एक कार्टुनै हुन्छ।
मिलाएर दिनु।
हुन्छ। सानोमा पर्छ त्यो 60 वाला?
त्यो पनि दिनु छवटा, 10वटा।
10वटा होइन कि तपाईँको? 12वटा आउँछ, तिनवटा फ्लेभर छ।
ठुलो गाडी।
साइड गर, साइड गर।
रहेछ कि?
हजुर। ठिक छ? कार्टुन, कार्टुन हटाऊ ओ भाइ।
यस्तो भएको रहेछ कि? जस्तो अब हाम्रो कभरमा 20 रुपियाँ पर युनिट छ होइन? त्यसमा एमआरपी चाहिँ 18 मात्रै रहेछ नि त। बुझ्नुभयो?
घटाइदिनु नि त, 18बाट घटाइदिनु नि त। ल?
18 भनेपछि कति पऱ्यो? 160।
यो कम्पनीकै गल्ती हो नि, होइन? 18बाट 10% लेस गरिदिनु न, जति हुन्छ घटाइदिनु। अब हामीलाई त 20को भनेर आएको छ। मिमीहरू पर्छ, मिमी, अक्बरे, वाइवाई। यो तपाईँलाई सानो चाहिँ कतिवटा दिनु भन्नुहोस् त? एक कार्टुनमा 12वटा आउँछ, तिनवटा फ्लेभर छ।
हँ?
सानो चाहिँ।
सानो एक कार्टुन दिनु नि।
मिलाएर दिनु?
त्यो 12 हुन्छ होइन?
12वटा हुन्छ।
दिनु। नेपालको वाइवाई।
नेपालको वाइवाई छ। अब यसमा मिक्स छ, त्यो पनि दिइहाल्नु।
रेट चाहिँ हो।
हजुर, रेट होइन, लिस्ट के के सामान छ भनेर कि हामी बिर्सिन्छौँ कोही बेला कि। आइटम्सहरू। नेपालको वाइवाई भन्नुभयो?
मिठाको फ्लेभर हेरिहाल्नु।
एउटा ग्रिन, एउटा
तिनवटा छ, यो तिनटै आउँछ यसको। यो उसको उहाँको उता चाहिँ पुऱ्याइदेऊ। एकछिन ल। उतापट्टि पुऱ्याइदेऊ। उता, उता पर। त्यता होइन। उता लाँदैछ भने छैन उताको? उतापट्टि लाँदैछ।
ग्रिन र यो मात्रै न, रेड छ हाम्रो।
रेड छ? रेड दिनुहोस्, रेड दिनुहोस्। Orange, orange.
त्यसमा दुईवटा निकालेको।
हजुर।
दुईवटा यसमा हालेको। रेड कलरको।
हुन्छ।
अनि यो एक कार्टुन यसमा भनेको कि कसमा भनेको?
एक कार्टुन मिक्स छ, हेर्नुहोस् त्यसमा।
त्यसमा मिक्स छ?
मिक्स गरिदिएको छ, हेर्नुहोस् खोलेर। होइन, होइन, त्यो होइन मिक्स, उयो परको मिक्स छ।
निकाल्यो? वाइवाई दिनु दुईटा।
नेपालको है?
नेपालको वाइवाई।
नेपालको वाइवाई 420 छ, 400 लगाइदिएको छु उहाँलाई अस्ति पालि। 10को करेन्ट पर्छ तपाईँलाई? बजार लागिरहेको छ यहाँ हाम्रो लोधोमामा बिहान बिहानै। अहिले कति बज्यो? 9 बजी। भर्खर बेच्दैछ भाइले, म सामान निकाल्दैछु यहाँबाट। लोधोमा। चाहिँ अब लोधोमा काम सक्यौँ र लोधोमा काम सकेर चाहिँ बाँसबोटेतिर जाँदैछु।
रोडको अवस्था यस्तै हो, सानो रोड छ, तस्बिरहरू है। यस्तै। र यी तिनजना 12 बजिसक्यो अहिलेसम्म। खानाको त के, खाजाको पनि ठेगान छैन। केटाहरू मुर्झाइरहेको छ।
मुङमुङ खोलातर्फ भन न, बोल्दै पनि जाऊ न।
र क्यामेरा चाहिँ मैले मेरो यहाँ एकजना मेरो नानी सोहितको हातमा थमाइदिएको छु र उहाँले कस्तो भिडियो क्याप्चर गर्छ हेर्नु है।
अब चाहिँ हामी मुङमुङ खोला इन्टेकतर्फ जाँदैछौँ। त्यसपछि बाँसबोटे, रिम्बिक हुँदै फेरि रिटर्न आएर मुङमुङबाट बाह्रहट्टापट्टि।
गुम्बा डाँडा, रिम्बिक। यहाँ हामी आइरहेको छौँ। यहाँ चाहिँ हामी अब ब्रेकफास्ट गर्ने।
यो चाहिँ अब हामी मेन रोड भएर रिम्बिक पुग्न आँट्यौँ। यो तल देखेकोहरू चाहिँ सबै, यो तल देखेको चाहिँ लोधोमाहरू भयो, गाउँहरू। रिम्बिक बजार। रिम्बिक बजारतर्फ।
चाहिँ रिम्बिक आइपुगेँ। उहाँ लिपस्टिक निकाल्यो भने बहिनीलाई। रिम्बिक बजार बेच्दैछ यहाँ भाइहरूले, बिक्री हुँदैछ राम्रैसँगले। रिम्बिक बजार चाहिँ यस्तो छ। धेरै। ल भाइहरू, यहाँ अगाडि जाँदै गर्नु, सोध्दै गर्नु। जाँदैछ दुईजना सोध्दै, यदि पर्छ भन्यो भने म। I love Rimbik Monastery रहेछ यहाँनिर चाहिँ।
यहाँ फेरि मन्दिर बनिँदैछ छेउमा।
लु, मिरिकबाट पनि हामी एक्जिट भएको। यो मन्दिर रहेछ यहाँनिर। कति मजाको पानीहरू रहेछ।
ठिकै छ।
एकदम अर्ग्यानिक भिलेज रिम्बिक।
बिच गाउँ।
दामी अर्ग्यानिक कहाँ देख्नुहुन्छ भन्नुहोस् तपाईँहरूले। यो चाहिँ मुङमुङ खोला रिम्बिक लोधोमा पर्यो। र हामी चाहिँ अहिले यहाँ अगाडि मुङमुङ खोला यहाँ आइपुगेको छौँ। र सोध्दैछ भाइहरूले यहाँ के कसो कति पर्छ सामानहरू। र हामी चाहिँ अहिले एकदमै मुङमुङ खोला छौँ। यो चाहिँ लोधोमा रिम्बिक बाँसबोटे एरिया छ, त्यहाँ पर्छ। ए, हाम्रो गाडी चाहिँ यहाँ माल बाँड्दैछ। यो चाहिँ खोला हो। यो बाटो चाहिँ धोत्रे माने भन्ज्याङ हुँदै दार्जिलिङ जान्छ। ल, यहाँ मुङमुङ खोलामा पनि हाम्रो बजार लागिरहेको छ। यहाँ भटाभट बेच्दैछ भाइहरूले। यो जग्गा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यस्तो दामी छ। हेर्नुहोस् त भ्यू। चाहिँ धोत्रे, धोत्रे नानीको रातिको भाइब यस्तो छ। यहाँ चाहिँ हामी बेच्दैछ। ए, यो पोठाला गोपाल रेस्टुरेन्ट कम। हजुर, यहाँ हाम्रो गाडी देख्दैछ। हामी अहिले पनि धोत्रेमै छौँ र सामान बाँड्दा बाँड्दा निकै टाइम पनि गयो र अहिले चाहिँ 6:30 भएछ। र धोत्रे चाहिँ बेलुका पनि यति साह्रो रमाइलो देख्दो रहेछ। ए, यहाँ चामलिङ रेस्टुरेन्ट, यहाँ चाहिँ मेरो मावली पर्दो रहेछ, क्वासाङ चामलिङ नै हुनुहुँदो रहेछ। ए, हेर्नुहोस् त, यति राम्रो रहेछ जग्गा। ए, ए। ल, अब चाहिँ हामी धोत्रेबाट निक्लिसक्यो, काम सक्यो। ल, अलमोस्ट अहिले तपाईँको 7 बजेछ र अब चाहिँ हामी लागेको खै। ल, हामी अब धोत्रेबाट पनि निक्लेको। यहाँबाट माने भन्ज्याङ चाहिँ अलमोस्ट 20 किलोमिटर छ धोत्रेदेखिको माने भन्ज्याङ। माने भन्ज्याङबाट फेरि सुकिया, सुकियाबाट घुम, घुमबाट सुनदा, अनि खरसाङ। 10 बज्छ जस्तै छ आज। ठिकै छ, तर आज अलिक उयो भयो, छिटो भयो भनौँ आज। अस्ति हामीलाई 2 दिन लागेको थियो, आज हामी एक रात बसेर मालसाल सकेर नै फर्क्यौँ आज। यहाँ थार थियो, अहिले थार रहेछ हौ यहाँनिर। आम्मामा। है, गयो नि ओह्रालो। ऊ यहीँ रहेछ, ऊ यहीँ रहेछ। पुच्छर देखेनौ?
त्यही त हो।
गयो है अहिले? नखोल्नुहोस्, अलि टाइट हुन्छ। नखोल्नुहोस्। गयो, गयो, गयो।
छ होला।
छैन। छ?
गयो नि। त्यो चाहिँ एप चलाउनु मात्रै क्या। कोम्बोमा किन्ने माथि बिक्री।
हामी चाहिँ अब माने भन्ज्याङ एन्ट्री गरेको जस्तै, तर गरेको चाहिँ छैन रहेछ हौ। आज पनि फुल मुन रहेछ। कति दामी जुन देखेको यहाँबाट पनि। आम्मा। अहिले कति बजिसक्यो? 8 बज्यो? 8 टक्कै बज्यो है। आम्मामा, धोत्रेबाट हिँडेको पनि 1 घन्टा भएछ। लु, अब चाहिँ हामी माने भन्ज्याङ आइपुगे। लु त। चिसो चाहिँ यस्तो चिसो छ तपाईँको। आम्मामा। हैट, के भन्नु? माने भन्ज्याङ। यहाँबाट उकालो गयो भने चाहिँ तपाईँको सन्दकपुर। माने भन्ज्याङ। Land Rover.
नाम त सुनेको।
सन्नाटा रहेछ माने भन्ज्याङ। माने भन्ज्याङ सुनसान छ। इस्कुस लोड गर्दै रहेछ गाडीले। उहाँदेखिको नेपाल हो यो। यो बेन्ची छ नि, यहाँ बेन्चीदेखिको त सबै नेपाल हो। लु। लु, हामी सुकिया आइपुग्यो अब।
हेलो।
ल।
37 किलोमिटर रहेछ खरसाङ।
खरसाङ 37 किलोमिटर।
आज
ल।
छोरीको आज थियो।
अब खरसाङ पनि आइसकेँ, आइपुगेँ। कति जस्तो बज्यो अहिले घडी हेर त नानी?
अहिले
9:52 भएछ। ल, हामी एक्चुअलमा 2 दिनको टुर, टुर त होइन, 2 दिनको कामले गएको थियौँ, तर हामी एकै दिन बसेर फर्क्यौँ। काम पनि राम्रै भयो र छिटो छिटो भयो। र अब हामी फेरि नेक्स्ट बिजनेसको लागि 20 तारिक जान्छौँ। र यसपालिको राम्रै भयो बिजनेस पनि। ल, यो चाहिँ मेरो गोडाउन हो। कहाँ हो यो फेरि?